संघीय राजधानीको पश्चिम भेगमा रहेको नेपालकै ठूलो Vehicle Academy and Research Centre प्राली गुर्जुधारामा ठूलो भर्याङले बिहिबारबाट मोटरसाइकल तथा स्कुटरको ट्रायल सेवा सुरु गरेको हो। Vehicle Academy and Research Centre प्राली गुर्जुधारा साना मजौला तथा ठूला सवारी साधनको ट्रायल सेवा पनि सञ्चालन हुँदै आएको छ। मोटरसाइकल तथा स्कुटर प्रयोगात्मक परीक्षा शुभारम्भ कार्यक्रमको उद्घाटन प्रतिनिधि सभा सांसद कृष्ण गोपाल श्रेष्ठले गर्नुभएको थियो। उहाँले नीति नियम र कानुनमा रहेर कार्य गर्ने निजी क्षेत्रलाई प्राथमिकतामा राखेर अगाडि बढाउने कार्यमा सरकारको साथ र समर्थन रहने बताउनुभयो।
अहिले भर्खर नयाँ व्यवस्थापन हो। नयाँ व्यवस्थापनभित्रै मैले भने पनि यहाँका भेहिकल एकाडेमीका जिम्मेवार सञ्चालकज्यूहरूलाई तपाईँले प्राप्त गर्नुभएको जीविसको जमिनमा प्राप्त गर्नुभएको यो आफूले प्राप्त गरेको जमिनलाई पनि अत्याधिक प्रयोग र अत्याधिक मतलब चाहिँ नि उत्पादनमा यसलाई चाहिँ नि सदुपयोग गर्नु जरुरत छ।
उद्घाटन कार्यक्रममा प्रदेश सभाकी सभासद रमा आले मगर, प्रदेश सभा सांसद केशव पोखरेल, चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी, महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेल पनि सहभागी हुनुभएको थियो।
प्रयोगात्मक परीक्षा लिएर लाइसेन्स लिन हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भने हामी सबै संसारभरि ट्राफिक व्यवस्थापनमा अनुशासित ट्राफिक व्यवस्थापन भइरहँदा हामी कहाँ चाहिँ जहाँ मन लाग्यो त्यहीँबाट ओभरटेक गर्ने, अझ खास गरी मोटरसाइकल त बायाँबाट पनि ओभरटेक गर्ने, दायाँबाट पनि ओभरटेक गर्ने, कुन लेनमा चलाउने, पेटीबाट पनि चलाउने, जति अलि चाहिँ मतलब हाम्रो अनियमितता भएको छ त्यसलाई चाहिँ कम्तीमा पनि हामीले सभ्य समाज व्यवस्थापन गर्न हामीले आफ्नो नियम अनुशासनलाई पनि पालना गऱ्यौँ भने दुर्घटना पनि कम हुने र सभ्य समाज पनि निर्माण हुने जस्तो हामीलाई लाग्दछ।
यातायात विज्ञ देवेन्द्र प्रधानले सेन्टर नेपालकै ठूलो र अत्याधुनिक भएकाले परीक्षार्थीहरूले निर्धक्क रूपमा परीक्षा दिन पाउने बताउनुभयो। कार्यक्रममा सहभागीहरूले यातायात क्षेत्रको विकृतिलाई निरुत्साहित गर्दै मर्यादित क्षेत्रको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका थिए।